Okay.
I sing फुलको आँखामा.
Yes, फुलको आँखामा।
Okay.
फुलको आँखामा फुलै संसार,
फुलै संसार
काराको आँखामा कारै संसार, फुलको आँखामा फुलै संसार।
Swayambhu guys, like and share, subscribe guys. यता हेर्दिनँ, मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई।
Thank you.
What's up guys, आज चाहिँ म स्वयम्भूमा आएको छु। साथीहरू अगाडि जाँदै हुनुहुन्छ गाइस। आज स्वयम्भूमा चाहिँ भ्लग बनाउने भनेर अनि भिडियो, सानो भिडियोको लागि चाहिँ हामी आएको थियौँ गाइस। अनि आज लकडाउनले गर्दाखेरि अनि बुद्ध गार्डनको गेट चाहिँ बन्द रहेछ। अनि हामी चाहिँ अहिले यहाँ कोरा गर्दै कोरा गर्दै हामी जाँदैछौँ गाइस। अनि लकडाउन हल्का हल्का खुलेको भए पनि तर कोरोना सर्ने चाहिँ धेरै सम्भावना हुन्छ, आफ्नो ख्याल राख्नु होला गाइस। यो चाहिँ खोर्लो हो गाइस, खोर्लो। यो भित्र चाहिँ हाम्रो बुद्धिस्टको चाहिँ मन्त्रहरू हुन्छ। यो घुमाउँदाखेरि धेरै पुण्य कारणले गर्दाखेरि चाहिँ यसलाई घुमाउनु पर्ने हुन्छ गाइस। अहिले चाहिँ हामी यहाँनिर ठुलो कोरा गर्दैछौँ। हेलो, यता हेर्दिनँ, मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई।
Thank you.
अनि तपाईँहरू यतैतिर बस्नुहुन्छ कि?
यतैतिर बस्ने हामी यतै हो।
ए, अनि हामी चाहिँ आज यो कोरा गर्न आएको, घुम्न आएको। फर्स्ट टाइम यो ब्लग बनाउँदैछु। अनि मेरो ब्लगमा स्वागत छ, सब्सक्राइब लाइक सेयर हानिदिनुहोस् है।
Best of luck. Okay.
Hello guys, दिन चाहिँ एकदम बबाल भन्नाले नै घाम चाहिँ लागेको छैन गाइस, पानी चाहिँ परेको छैन, एकदम ठिक छ गाइस घुम्नको लागि चाहिँ। तपाईँहरू अब यो स्वयम्भूतिर चाहिँ घुम्न आउनु होला गाइस। एकदम यो चाहिँ अब 12वटा हेरिटेज मध्ये चाहिँ स्वयम्भू पनि एउटा हेरिटेजमा पर्छ। त्यसैले यो ब्लग चाहिँ घरती ब्लगमा चाहिँ मैले यो स्वयम्भूको ब्लग चाहिँ फर्स्ट टाइम ल्याउँदैछु गाइस। पक्कै पनि मनपर्छ भन्ने ठुलो आश राखेको छु। आश र साहसको साथमा हिँड्दैछु। तपाईँहरूको साथ छ भने हामी निश्चय नै अगाडि बढ्नेछौँ भन्ने आशा राखेको छु गाइस। अनि बाँदर रहेछ गाइस यतापट्टि, हाम्रो यहाँ गुरुहरू हुनुहुन्छ यतापट्टि। अहिले चाहिँ गाइस हामी लगभग लगभग आधी घुमेर सक्यौँ गाइस। घुमिरहेको थियौँ, घुमिरहेको छौँ गाइस। गाइस अब चाहिँ हामी ठ्याक्कै आधीको आधी भन्दा नि घुमेर सक्यौँ गाइस। अब त्यहाँबाट बाटो छ माथि उकालो चढ्ने, उकालोबाट चाहिँ हामी माथि जाने सोचिरहेको छौँ गाइस। हाम्रो लामा साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, हाम्रो लामा गुरुहरू।
आज चाहिँ धेरै मान्छे आउनु भएको छैन रहेछ, किनभने यहाँ त शनिबारतिर त क्राउड हुन्छ, लकडाउनले होला सायद। गाइस अब चाहिँ हामी ठ्याक्कै यो स्वयम्भूको उकालो चढ्ने बाटोमा आइपुग्न लागेको छौँ गाइस। जे होस् एकदम इन्ट्रेस्टिङ हुँदैछ ब्लग गाइस, खतरा हो, बवाल हो। गाइस स्वयम्भूको यहाँ बाटोमा चाहिँ उहाँ साहुजीले यस्तो बेच्दै हुनुहुन्छ गाइस, तपाईँहरू पनि किन्न सक्नुहुन्छ, सस्तो सस्तोमा दिनुहुन्छ यहाँ साहुजीले। घुम्न आएको बेलामा किनिदिनु होला। धागोहरू अनि यहाँ पुरै रहेछ होइन, यो के के बुट्टाहरू, के के फुलहरू सिलाउने सिउहरू पनि रहेछ होइन। अनि यहाँ साहुजी यहाँ हुनुहुन्छ, यहाँ यस्तो बनाउनुहुन्छ, स्तूप बनाउनु हुँदो रहेछ अहिले।
कति लाग्छ सिक्नको लागि?
यसको
सिकेको पैसा लाग्दैन।
यसको चाहिँ प्राइस कतिमा दिनुहुन्छ त?
सियोको
होइन होइन, यो बनाएको।
यो बनाएको 6000 पर्छ यसको काटेर
हजुर। ए गाइस यो चाहिँ यसलाई चाहिँ अब सबै टोटल फिनिसिङ गर्दा चाहिँ 6000 होइन त?
6000।
6000 पर्दो रहेछ गाइस। किन्न सक्नुहुन्छ आएर। धेरै फुलहरू बनाउनु भएको रहेछ गाइस, यतातिर हेर्नुहोस् गाइस, एकदम धेरै बनाउनु भएको रहेछ उहाँले।
अब हेर्नु कति राम्रो भयो, मखमल भयो कि भएन?
उहाँ एकजना यहाँ दिदीले सिक्नु भएको रहेछ, एकदम राम्रो सिक्नु भएछ।
मखमलै हुन्छ।
ल यो सिप जानेको पनि एकदम राम्रो हो।
अब यो जति सफा गर्नु जति धुनु यो कहिले पनि जान्दैन,
यसरी बनाएर है सिकेर बनाएर बेच्नु होला बौद्धमा लगेर, सेम्बुमा ल्याएर।
यो जिन्दगी जान्छ तर तपाईँको यो जति सफा गर्नु जति धुनु यो कहिले पनि जान्दैन। दुवैपट्टि हुन्छ, यतापट्टि पनि र उता।
ए 2 in 1 हो, बोथ साइड।
हजुर, Both side.
ए ल एकदम राम्रो रहेछ। ल गाइस यो चाहिँ मेरो आफ्नै ब्लग घरती ब्लग है।
ए Gharti vlog, yeah.
घरती ब्लगमा तपाईँहरू गाइसलाई सबलाई स्वागत छ।
हस्। Yeah, what's up?
okay Okay, अनि so guys like share subscribe.
What's up, you know? I hope you get more subscriber, okay?
Yeah okay, and support me Gharti vlog.
What is your name? Ghatri. Everybody, please listen to the Gharti and subscribe and ring the subscriber, okay?
Yes,
Gharti should be the top vlogger of the Nepal.
ring the bell. Okay,
I wish that, okay?
I'm not a Chetan vlog.
Yeah, not a Chetan vlog.
Yeah.
You can just move aside, he is taking a picture of us.
Okay okay
Excuse me, you come over here and take a picture, a perfect picture, and the blur should be come, okay?
okay guys, yeah स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। या स्वागत छ गाइस।
ल धेरै धेरै धन्यवाद दाइ तपाईँलाई।
ओके ल घरती ब्लगमा स्वागत छ।
ल
घरती ब्लग सुमन घरती, एक्चुली सुमन घरती सर्च गर्नु, मेरो ऱ्यापहरू पनि छ, मैले ऱ्याप नि गर्छु।
ल सबले यो दाइको पेजमा मिलेर होइन, सबले चाहिँ सब्सक्राइब गरिदियो होइन केटाहरू।
ल या मेरो ओरिजिनल च्यानल चाहिँ सुमन घरती नै हो। सुमन घरतीमा चाहिँ 13,000 समथिङ सब्सक्राइब पुगेको छ।
अब
Music video.
हामीभन्दा बाहिरको मान्छेले नि यसो हेरिदियोस् होइन, like गरिदिनु होला,
Yeah like share subscribe support गरिदिनु होला भनिदिनु है।
सपोर्ट नगरिदिनु, नेगेटिभ नसोच्नु होइन, positive गर्नु सोच्नु।
Okay okay, thank you so much guys. ल आउन।
Everybody come on here.
Yeah come on come on guys. Yeah
Show some interest, man.
अलि भिडियो पनि खिच्दैछु।
As a blogger, we should subscribe to him, okay, guys?
A Suma, अलि भिडियो खिच ल।
Wish you very good.
Okay guys, first I take video and after I will take photo. Okay okay, this is video guys.
Okay, we don't care about that.
जय Sembu guys. Sembu guys and Gharti vlog.
Sembu guys. Like and share, subscribe guys. Okay, thank you so much guys. यो ब्लग चाहिँ घरती ब्लगमा आउँछ है गाइस, युट्युब च्यानलबाट आउँछ है।
कहिले आउँछ?
अब भोलि पर्सि आज एडिट गरिसकेपछि डाङ्डुङ हालिदिइहाल्छु।
मेरो पनि यता देखाउनु न मैले।
ल देखिरहेको छु guys.
Subscribe for Gharti.
Guys, yeah.
Subscribe for Gharti.
कस्तो अरे इमिनेमको स्टाइल कस्तो अरे?
Eminem style.
एमिनेमको ल। मेरो चाहिँ यस्तो छ है गाइस। हामी चाहिँ एकदम धेरै इन्जोय गरेँ हाम्रो यहाँ सेम्बु गाइसहरूसँग, एकदम धेरै इन्टरटेनमेन्ट। अनि हामी चाहिँ अहिले उकालो चढ्दैछौँ गाइस। अनि गाइस हामी चाहिँ ठ्याक्कै यो सेम्बुको उकालोमा हिँड्दैछौँ गाइस।
अनि यता
सेम्बु।
इन्डियाको है तपाईँ? नेपालकै हो?
गाइस अब चाहिँ ठ्याक्कै अब यो सेम्बुको उकालो आउँदैछौँ गाइस हामी। सेम्बुको उकालो चाहिँ यस्तो छ गाइस। सेम्बुको उकालो गाइस। उकालो चाहिँ लास्टै हो कि माथि स्वर्गमा गएको जस्तै। हामी स्वर्गमा पुग्न लागेको छौँ होइन गाइस?
Hello guys.
Last उकालो छ गाइस। ए सेम्बुको उकालो हिँड्दैछौँ, एकदम उकालो गाइस। आज धेरै मान्छे आउनु भएको छैन गाइस, तर पनि सुनसान ठाउँमा चाहिँ हिँड्दैछौँ। एक दुईजना तलबाट आउँदै हुनुहुन्छ गाइस। गाइस खाजी खाजी आइसक्रिम खाजी। गाइस थाकेको अवस्था, I'm so tight. Guys हामी चाहिँ यहाँ ठ्याक्क आइपुग्यौँ यो ठुलो दोर्जे भएको ठाउँमा। अनि गाइस 1900 कतिमा अरे गाइस, यो 1968मा चाहिँ स्थापित भएको रहेछ यो दोर्जे चाहिँ होला। अनि यो छोर्तेन, यो स्तूपा चाहिँ राङजुङ छोर्तेन भनिन्छ। यो राङजुङ छोर्तेन भनेको चाहिँ आफसे आफसे उत्पन्न भएको स्तूपालाई चाहिँ टिबेटनबाट चाहिँ राङजुङ छोर्तेन भनिन्छ यसलाई। यो छोर्तेन चाहिँ आफसियास उत्पन्न भएको भनेर चाहिँ यसलाई चाहिँ पर्मानेन्ट गरिएको छ गाइस। अनि यो 11वटाको हेरिटेज मध्येमा चाहिँ यो स्वयम्भू पनि एउटा माध्यम एउटा उसमा पर्छ गाइस। अनि गाइस अब चाहिँ हामी भिडियो खिचेर लास्ट लास्ट अन्तिममा आइपुग्यौँ, किनभने अब धेरै अब यहाँ मात्रै खिच्दाखेरि पनि हुँदैन गाइस। त्यसैले अब हामी यो भिडियोलाई अन्त्य गर्दै हामी जानुपर्ने हुन्छ गाइस। ओके गाइस, स्वयम्भूको मेरो ब्लग चाहिँ यस्तो छ गाइस। मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यो कुन चाहिँ गड हो?
कुन चाहिँ गड हो? खै त आदिमलाई गड
लाफिङ बुद्ध होइन यो गाइस?
गाइसलाई सोध्न गाइस।
बुद्ध त होइन है। यो चाहिँ गाइस है यता बुद्ध पार्कबाट छिर्दाखेरि चाहिँ माथि आउने बाटोमा हो गाइस। यो चाहिँ बोनस भिडियो है गाइस। अनि यहाँ फोटो खिच्दै हुनुहुन्छ गाइस। प्लास्टिकको ल्याएर ठ्याक्क राखेको रहेछ यो है। अस्ति नै मैले देखिनँ यसलाई।
अस्ति भिजिट नेपालको लागि बनाऊ होला
यो है। कुन गड हो चिन्नुहुन्छ यो? कुन गड हो?
हजुर,
यो गड लाफिङ हो। ए गाइस, उहाँ चाहिँ लाफिङ बुद्धको स्ट्याचु रहेछ गाइस। मलाई चाहिँ थाहा थिएन, अनि यस्तो चाहिँ मैले देखेको थिएन, फर्स्ट टाइम देखिरहेको छु गाइस। यो चाहिँ यस्तो छ गाइस स्ट्याचु। अनि गाइस यतापट्टि खिच्यौँ गाइस।
उल्टो हुन्छ नि त यताबाट चाहिँ।
ए पैसा छैन गाइस,
पैसा त छैन गाइस, त्यो सिक्का पैसा त साट्नुपर्छ।
ल म खिच्छु, पैसा छैन।
बाँदरहरू पनि धेरै आएको छ गाइस यहाँ धेरै। चितर्न चितर्दैन बाँदरले है। अहिलेसम्म चितरेको रेकर्ड छ कि यतिर?
चाहिन्छ तर फलफुल लिएर चाहिँ हिँड्नु भएन क्या।
छैन है। ए एकदम राम्रो रहेछ त्यो चाहिँ।
फलफुल लिएर हिँड्यो भने चाहिँ खोज्छ फेरि।
ए त्यो चाहिँ राम्रो रहेछ।
फलफुल लिएर गएन भने चाहिँ के गर्दैन, फलफुल लिएर हिँड्यो भने भोकाएको हुन्छ नि, धम्केर आउँछ क्या।
उसलाई खाना चाहियो नि त, त्यसैले खाना त्यो खोज्छ होला होइन।
चाहिँदैन उसलाई चाहिँ खोज्छ।
ए
त्यही बाउ त्यही भोक लागेको छैन त गर्दैन, वास्ता गर्दैन, त्यसले जिस्काउनु भएन।
अनि तपाईँले यहाँनिर पैसा फालेको केही यसको एक्सप्लेन गर्न सक्नुहुन्छ?
छैन, थाहा छैन।
थाहा छैन है?
यो दुलो हाल्नु भाग्य मान्छे मात्रै लगाउने भन्ने चलन छ क्या यो दुलोमा।
ए यो दुलोमा है?
त्यो पनि यो बट्टा यो हामीले आज भित्र आयो नि, त्यहाँ चाहिँ भाग्य मान्छे मात्रै छर्छ क्या।
हजुर हजुर। ए तर प्रायः मान्छेले छिराएर होला, छिराएको होला है, त्यो भित्र छिराएछ होला।
त्यो कति अब 20वटामा एउटा दुईवटा छिर्ला। लक्ष्मी भन्छ, लक्ष्मी।
अनि हजुरको शुभ नाम चाहिँ?
युद्धबहादुर लिम्बू।
युद्धबहादुर लिम्बू। कता यतैतिर बस्छ?
हजुर, म उता चक्रवर्ती।
ए चक्रवर बस्नु। आज यहाँ घुम्दा मन लाग्यो। हामी पनि आज आएको थियौँ होइन, अनि गुरुहरूको साथमा भिडियो पनि हल्का खिच्यो हामीले माथिको।
ठिकै छ।
अनि यसबाट नै भिडियो खिचेको त हामीले करुणा बुद्धिस्ट सेन्टर नेपालबाट हाल्छौँ युट्युब च्यानलबाट। यो पनि मेरो आफ्नै युट्युब च्यानलबाट हाल्छु, अपलोड गर्छु। यो चाहिँ पुरै चल्किँदैछ सुनको जस्तो देखेको।
यो पुरा अब त्यहाँ साल 6 महिनालाई पेन्ट गरिरहेको छ होइन। त्यो मेन कुरा पैसाहरू हेर्न कति त्यो छिराउँदाखेरि अब मेन कुरा अब भाग्यमा हुन्छ।
हजुर।
त्यो 10 रुपियाँको 9 रुपियाँ दिन्छ।
हजुर।
अनि 9 रुपियाँको त्यहाँ उता खोइ त्यो फाल्ने होला त्यो।
ए, त्यहाँबाट पैसा साटेर यहाँ फाल्छ।
सानो पहिला जो छिर्छ त्यो भाग्यमानी भन्छ क्या अरे, अब त्यो मान्छे अनुसार होइन।
तपाईँले फाल्नुभयो कि अहिलेसम्म?
अहिले फालेको तिनवटा छिरेको।
छिर्यो तपाईँ? ए, तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ।
हजुर
ल यता हेरिदिनु न भिडियोमा।
हजुर हजुर।
ल लाइक सेयर सब्सक्राइब भनिदिनु।
हजुर हजुर, के युट्युब च्यानल के हो?
घरती ब्लग।
धरती ब्लग?
घरती, घरती।
भारती।
घरती ब्लग। हजुर।
हजुर, thank you.
ल thank you so much है।
हजुर।
गाइस, यसको एक्सप्लेन चाहिँ त्यहाँनिर त्यो सिक्का पैसा यहाँबाट फाल्यो भने चाहिँ गाइस होइन, त्यो प्वालमा चाहिँ छिराउनु सक्यो भने चाहिँ अब भाग्यमानी भनेर चाहिँ अब धेरैजनाले अब त्यसरी एक्सप्लेन गर्नुहुँदो रहेछ। मैले चाहिँ फालेको छैन गाइस, तपाईँहरूले आएर फाल्न सक्नुहुन्छ guys. Okay,
guys,
no धरती guys, Gharti. This is Gharti guys.
के गर्नु सुगरदेखि लिएर
Guys, this is vlog, this is my vlog guys.
Welcome to Raman Mishra.
म भन्दा नि खतरा मान्छे भेट्यो। पानीपुरी मिठो हुन्छ गाइस। अनि गाइस, स्वयम्भू चाहिँ हामी माथि पुगेर पनि एक राउन्ड घुमेर पनि हामी साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ गाइस। म चाहिँ यता पछाडि बिस्तारै हिँड्दैछु गाइस। अनि जे होस्, आज चाहिँ धेरै क्राउड छैन रहेछ, नत्र त लकडाउनले गर्दाखेरि हो, नत्र त एकदम धेरै क्राउड हुन्थ्यो। क्राउडमा पनि हामीले ब्लगलाई चाहिँ प्रस्तुति गर्ने सोचिरहेको थियौँ गाइस, तर पनि क्राउड थिएन गाइस। ल ब्लगमा स्वागत छ।
Thank you.
Suman Gharti blog हो, घरती ब्लग मात्रै हो, सुमन घरती पनि छ, दुइटै छ च्यानल चाहिँ।
हजुर, सबैले लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु।
Okay, thank you so much guys.
Welcome.
Okay, अनि म चाहिँ ठ्याक्कै गाइस होइन खिचेर आइसकेको छु तल बाटोतिर होइन गाइस। अनि यस्तै छ जिन्दगी होइन, रमाइलो हाँसी खुसी। अनि सबैले सब्सक्राइब गरिदिनु भन्नु भएको छ गाइस। अब सब्सक्राइब चाहिँ बढ्नुपर्छ जसरी नै। अनि गाइस रोइला हानौँला है, रमाइलो गरौँला गाइस भेट्यो भने। ओके गाइस,
रमाइलो साँझमा मायाको
यस्तै छ जिन्दगी गाइस, रमाइलो। हजुरहरूको साथले साथ चाहिन्छ।
लन्द्राङ जिन्दगी हो guys.
लन्डाङ जिन्दगी guys. Welcome, this is my vlog guys.
Hello.
या बोल्दिनँ केही,
होइन, ठिक छ दाइ।
ठिक छ? Okay okay, see you next time. ठिक छ अरे गाइस। गाइस ओए ओ केटा बोल्दिनँ भनेको त ठिक छ गाइस अरे। Okay, see you next time. Nepali language या उहाँले नेपाली ल्याङ्ग्वेज पनि थोरै थोरै बोल्नुहुन्छ, थोरै थोरै बोल्नुहुन्छ उहाँले।
Yes, थोरै थोरै आउँछ। नेपाली थोरै थोरै आउँछ। I can teach English, Nepali, Korean भाषा, three languages
Yeah okay
Yeah
I can teach.
okay.
yeah
त्यसैले I can teach very well.
yeah
Very well.
अनि नेपाली गीत पनि गाउनुहुन्छ?
yeah you can,
Nepali song, yeah.
Yeah
잘해요. राम्रो राम्रो। I am confident Nepali song. More than 300 song.
okay, confident.
त्यति गाउन सकिन्छ।
Okay okay, अलिकति फुलको आँखामा।
yeah you can, yeah अलिकति
अलिकति अलिकति
यहाँ
गाइदिनुहोस् फुलको आँखामा।
अलिकति, yes, I know.
फुलको आँखा।
I respect Nepali moon.
Yeah.
अनि जोइङ डोल्मा। I respect.
Okay.
I sing फुलको आँखामा।
Yes, फुलको आँखामा।
Okay.
फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार, फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार, चुल्किन्छ है छाया बस्नु अनुसार, काराको आँखामा कारै संसार।
फुलै संसार संसार कामा फुलै संसार काँडाको आँखामा। नाच नाच नाच्दैनस् म।
많이 많이 알아.
11 11 11।
धेरै धेरै गीत गाउन सकिन्छ।
वा वा वा।
More than 300.
ओ।
이거 Nepali national anthem.
3000भन्दा धेरै गाना।
Nepali national anthem.
अँ।
साया थुम्का फुल्का हामी उठे माला नेपाली सार्वभौम फेरिएका मेची महाकाल रातिको 뭐지 그다음에 이거 어디 सम्पदाको आचरा बिहारुका।
मेची महाकाली प्रकृतिको वीरहरूको रगतले।
야, 같이 해야지. 아이 भगवान्, 아이 भगवान्, 같이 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 해야지.
आ खच्ची भयो। Okay, one Korean song, Korean.
Korean song,
Korean, Korean.
Yeah, because you are Korean.
Korean song, 응. Korean song.
Okay.
꽃길, 꽃길, Flower Road, Flower Road.
Any. Okay.
진달래 피고 새가 울면은 두고 두고 그리운 사람 잊지 못해서 찾아오는 길, 그리워서 찾아오는 길, 꽃잎에 입 맞추며 사랑을 주고받았지.
Wow. Mm-hmm. Wow.
지금은 어디 갔나 그때가 그리워지네. 꽃이 피면은 돌아와줘요. 새가 우는 오솔길로. 그만할래. This is 꽃길, Flower Road.
Okay, Flower Road. And one good melody with melody song, yeah.
Flower Road. Good, good melody.
Any?
Don't forget to subscribe our channel and click the bell icon.
रमाइलो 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 साझामा